शिशिर राणाद्वारा निर्देशित चलचित्र गत कार्तिक 8 गतेदेखि प्रदर्शनमा आएको चलचित्रको आज 15 दिन र 15 दिनसम्म आइपुग्दा चलचित्रको व्यापार कस्तो रह्यो, आज हामी कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई पलवान टिभीमा। हामी नेपाली चलचित्र सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरूमाझमा प्रस्तुत गर्ने गर्दछौँ। गत कार्तिकको 8 गते देशभर प्रदर्शनमा आएको चलचित्र पोइपऱ्यो कालेलाई दर्शकले अत्याधिक मन पराएका छन् र आज 15 दिनसम्म आइपुग्दा पनि यो चलचित्र देशका विभिन्न हलमा यति बेला प्रदर्शन भइरहेका छन्। पछिल्लो समय पूजा र आकाशको फिल्म नआएको धेरै भएको थियो। सँगै यो धेरै समयमा नै पूजा र आकाशको प्रेम सम्बन्धले पनि फिल्म इन्डस्ट्रीमा यी दुवैको चलचित्र आउनेको एकदमै प्रतीक्षा गरिरहेका थिए र यसै सन्दर्भमा चलचित्र कार्तिकको 8 गते प्रदर्शनमा आयो र यो चलचित्रले राम्रो ओपनिङसँगै राम्रो बक्स अफिस कलेक्सन पनि गरिसकेको छ। दर्शकबिन, कति जति बक्स अफिस कलेक्सन गर्यो होला भन्ने धेरैलाई कौतूहलता हुन सक्छ। चलचित्र पोइपऱ्यो कालेको आज 15 दिनसम्म आइपुग्दा यो चलचित्रले 6 करोडसम्मको व्यापार गरेको देखिएको छ। स्रोतले बताएअनुसार उपत्यकाभित्र र बाहिर गरी चलचित्रले 6 करोडसम्मको व्यापार गरेको छ। यो चलचित्र निर्माण गर्नका लागि 2 करोड हाराहारीमा यो चलचित्रको बजेट लागेको थियो। पूजा र आकाशको चलचित्र फेरि पनि आउनेछ। दर्शकबिन, हामी प्रतीक्षा गरौँ, नजिकको सिनेमा हलमा गएर चलचित्र हेरौँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र पूजा र आकाशलाई के भन्नुहुन्छ? कमेडी चलचित्र रहेको थियो। पक्कै पनि हामी तपाईँसँग अर्को भिडियोमा भेट हुनेछौँ। हवस् त, नमस्कार।